तपाईँको पर्खाइमा।
ए लु के अरे
भित्र छिरौँ।
प्रभु, हामी तपाईँको चरणमा आउँदछौँ र सबै अख्तियार तपाईँ परमेश्वरबाट नै आउँदछ। तपाईँले आफ्नो दासलाई यस क्षेत्रको निम्ति चुन्नुभयो, हामी तपाईँलाई धन्यवाद भन्दछौँ तपाईँको निगाहको लागि। र अब हामी यो कार्यक्रमलाई अगाडि बढाउँदैछौँ। सबै कुरामा तपाईँको आशिष हामी चाहन्छौँ र तपाईँको दासको 5 वर्ष कार्यकाल तपाईँले सफलता दिनुहोस्। म प्रार्थना गर्दछु उहाँलाई देश र जनताको हितमा काम गर्न तपाईँ परमेश्वर पवित्र आत्मा तपाईँको शक्ति अनि सामर्थ्य दिनुहोस्, ज्ञान बुद्धि दिनुहोस्। राजा सुलेमानलाई जस्तै तपाईँले बुद्धिले भरिपूरित गर्नुहोस् र यी सबै कुरामा तपाईँ प्रभुको निगाह रहोस्। यो कार्यक्रमलाई सुरुदेखि अन्तसम्म तपाईँको हातमा समर्पण गरिहाल्दै प्रार्थना चाहन्छु जीवित येशू ख्रीष्टको नाउँमा।
समाजको सचिव जो आजको कार्यक्रमको सञ्चालन गरिरहनु भएको लागि र धरान ख्रिस्तीय समाजको अध्यक्ष सभापतिज्यू र साथमा हाम्रो प्रमुख अतिथि हाम्रो प्रतिनिधि सभाको मेम्बर चाहिँ अहिले माननीय राज शाहीज्यू र यहाँ उपस्थित हुनुभएको पार्टी पङ्क्तिका पदाधिकारीज्यूहरू र हाम्रो धरान र नेपालभरिकै अनि विभिन्न सङ्घ संस्था मण्डली प्रतिनिधिहरू र विभिन्न क्रिस्चियन समुदायका प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण पास्टर तथा अगमजनज्यूहरू सबैलाई धरान ख्रिस्तीय समाजले उहाँलाई यो बधाई, शुभकामना र धन्यवाद उहाँले दिने कुराहरूमा।
क्रिस्चियन समुदायबाट एक वर्ष रूपमा सबैजनालाई म स्वागत भन्न चाहन्छु। स्वागत, धन्यवाद।
वाचन गरेर हाम्रा दुवैजना अध्यक्षज्यूबाट खदा र यो ग्रहण गराउनुहुनेछ। हाम्रा केही सरकारवाला व्यक्तित्वले पनि खदा ग्रहण गराउनुहुनेछ। म यहाँलाई अनुमति मागेर हाम्रा माननीयज्यूलाई हामीले यो बधाई शुभकामना पत्र तयारी भएको कुराहरू यहाँको बिचमा म वाचन गर्ने अनुमति चाहन्छु। धार्मिकताले राष्ट्रको उत्थान गर्छ बाइबल। धरान क्रिस्चियन समाज धरान सुनसरी हार्दिक बधाई तथा शुभकामना। माननीय हर्कराज राई साम्पाङज्यू, क्षेत्र नम्बर 1 सुनसरी। हालै सम्पन्न भएका प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 सुनसरीबाट निर्वाचित एवं श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष माननीय हर्कराज राई साम्पाङज्यूलाई नेपाली जनता र राष्ट्रको हित, सामाजिक सद्भाव, धार्मिक एकता, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको सुदृढीकरण, धर्मनिरपेक्षता पक्षमा दृढ सङ्कल्पका साथ काम गर्नुहुनेछ भन्ने हामी क्रिस्चियन समुदायले विश्वास गरेका छौँ। जनप्रेमी, विकासप्रेमी माननीयज्यूलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै हार्दिक बधाई ज्ञापन गर्दछौँ। एल्डर गोविन्द राई अध्यक्ष धरान क्रिस्चियन समाज, रेभरेन्ड सूर्यबहादुर तामाङ अध्यक्ष धरान क्रिस्चियन पास्टरको सङ्गति, डिकन भक्त राई सचिव धरान क्रिस्चियन समाज। हामीले यो छोटो उहाँलाई बधाई शुभकामनाको तयारी भएको छ। म दुवैजना हाम्रो अध्यक्षज्यूलाई यो ग्रहण गराइदिनु हुन र सुरुमा चाहिँ यो खदाद्वारा सम्मान गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसमा हाम्रा अग्रज पास्टरज्यूहरूले पनि यस पश्चात यो खदाहरू तपाईँले लिन सक्नुहुन्छ। सुरुमा हजुरहरूले दुवैजना अध्यक्षज्यूले यो ग्रहण गराइदिनु। अलिकति फोटो सेसन हुन्छ होला, फोटो खिच्ने अलिकति अवसर दिनुहोस् है। फोटो खिच्दा ल हाम्रो अग्रज्यूहरूले
मम्मी र मम्मी।
सम्मान कार्यक्रम भइरहेको छ। यतिखेर माननीय हर्क साम्पाङ्लाई शिरमा टोपी र खदामालाले।
ल यहाँलाई धन्यवाद। हामीले
प्रार्थना गर्दछु, कामना गर्दछु। दुई तिनवटा कुरा छ। पहिला मेयरमा चुनिनु हुँदाखेरि मैले तिन चारवटा कुरा राखेको थिएँ, मलाई खुसी लाग्छ। त्यसमध्येमा तिनवटा कुरा चाहिँ भएको छ। अघि हामी कुरा गर्दै थियौँ र त्यतिखेर उहाँको चुनाव चिन्ह लौरो थियो। तपाईँको कमिटमेन्ट पुरा गर्नु भएन भने जनताले फेरि लौरो बजाउँछ है भनेको थिएँ। र अघि हामीले मरण गर्दै गर्दाखेरि मेयरमा यहाँको कार्यकाल एकदमै हामीले त्यसलाई आशिषमय भन्छौँ हाम्रो भाषामा, आशिषमय पनि भयो र समग्रमा धरानको परिचयलाई चाहिँ एउटा समग्र विश्वभरि नै धरानलाई, म एउटा धरानमा जन्मेको हुनाले, म चाहिँ यहीँ जन्मेको हुनाले धरानको माटोको सुगन्ध चाहिँ तपाईँले विश्वभरि फैलाउनु, पर्यटकहरू आउने, एक समयमा मृत सहरको रूपमा बनाउन लागेको सहरलाई फेरि पनि विश्वभरि नै तपाईँले जुन एउटा नाम उच्च राख्नुभएको छ त्यसमा हामी एकदम अब तपाईँको भूमिका फेरिएको छ।
तपाईँको सुझाव मन्तव्य थियो, हारले फेरि छुट्याएन,
अब कार्यकारीबाट तपाईँको चाहिँ संवैधानिक संविधान बनाउनेतर्फ तपाईँको भूमिका परिवर्तन भएको छ, अझ ठुलो भूमिका छ। र दुई तिनवटा कुराहरू छन्, भूगोलको राजनीतिक कुराहरू र अहिले जुन प्रकारको कुराहरू छन्, चीन, अमेरिका र भारत। म आफै पनि यसमा चाहिँ लामो समय पत्रकारिता गरेको हुनाले विश्लेषण गर्दाखेरि चाहिँ अमेरिकाले कोलोनी बनाउन खोज्छ, देश निकाल्दैन, तर भारतले चाहिँ स्टेट बनाउन खोज्छ। यो कुरा चाहिँ सदैव तपाईँले बुझ्नु पनि भएको छ यस हिसाबमा। र चीन चाहिँ जहिले पनि आफ्नो हितमा खोज्छ। यो तिनवटा कुराहरू छ। युरोपले आफ्नो प्रभाव जमाउन खोज्छ। चारवटा शक्ति चाहिँ घर्षण कहिलेकाहीँ हुन्छ र यसबाट हाम्रो देशलाई फाइदा पनि छ कि चारैवटालाई ब्यालेन्स बनाउन सक्यो भने देश माथि जान्छ, होइन भने एउटा न एउटातिर खिचिन्छ। यसमा मलाई लाग्छ तपाईँले एउटा आवाज दिनुहुनेछ आफ्नो सार्वभौमिकताको बारेमा। नेपाली सदैव स्वतन्त्र थियो, छ र रहनेछ। यसको निम्ति तपाईँको भूमिका अझ प्रबल रहनेछ। र मैले त भन्ने गरेको छु, एउटा आवाज चाहिँ धरानबाट गएछ, त्यो आवाज कसैले दबाउन पनि सक्दैन, चाहे एक्लै भए पनि हर्कराज राई साम्पाङले त्यो आवाज बोल्नुहुन्छ भन्ने हामी विश्वास गर्छौँ। र अर्को कुरा, हामी चाहिँ धार्मिक समुदाय हो, हामी आन्दोलन गर्ने, टायर बाल्ने, ढुङ्गा हान्ने पक्षको परेनौँ। हामी चाहिँ, हामीलाई बाइबलले भन्छ सहनै सिकाउँछ हामीलाई, सहनशील समुदाय भएको हुनाले हाम्रो आफ्नो कुराहरू, हाम्रो संविधानले दिएको प्रदत्त अधिकारलाई यहाँले त्यो कुराको सुनिश्चितताको लागि अल्पसङ्ख्यक धार्मिक समुदाय, अल्पसङ्ख्यक जातीय समुदाय, लिङ्गीय, वर्गीय, सम्पूर्ण जात जाति, भाषा भाषी, सम्पूर्ण धार्मिक समुदायलाई एउटा सूत्रमा एउटा सूत्रमा ल्याउनु हुनेछ, उन्नुहुनेछ। र तपाईँले जुन प्रकारले कमिटमेन्टहरू गर्नुभएको छ, मलाई लाग्छ त्यो कमिटमेन्ट तपाईँले पुरा गर्नुहुन्छ। सबैभन्दा हामीले हेरेको कुरा चाहिँ तपाईँमा देशप्रति, देशलाई बनाउने जुन हुटुटी छ तपाईँको हृदयभित्र, होइन? एउटा कविले भन्दै थियो, हमें न सही तुम्हारे मन में जो आग है वही सही, होइन? हामीभित्र त्यो आगो बले तापनि हामी यस्तो समुदायभित्र छौँ जसमा हामी घोडा टेक्न सक्छौँ, प्रार्थना गर्न सक्छौँ, मत दिन सक्छौँ। तर हामी त्यो गर्न नसके तापनि जसले गरेको छ, जसको हृदयमा त्यो आगो छ, त्यसलाई हामी समर्थन गर्न सक्छौँ। तपाईँलाई हार्दिक बधाई। र त्यहाँ गएर अब धेरै तपाईँले हेरिरहनु भएको छ, होइन? एक किसिमको सेलिब्रेटी चाहिँ सांसदभित्र छ, त्यो सेलिब्रेटीले कहाँ पुर्याउनु हुन्छ, होइन? अब त्यो हामीले त खुलेआम भन्दै आएको हो, यसमा त मैले यहीँबाट पनि भनेको हो। म जाँदा केन्द्रीय कमिटीमा जाँदा जान्छु, केन्द्रीय समितिमा सबैतिर घुम्नुपर्छ। अनि मलाई खुसी लाग्यो कि सुर्खेतबाट, होइन, तपाईँले जुन समानुपातिकको एउटा पिक्चर दिनुभयो नि, त्यो पिक्चर चाहिँ सबैले सिक्नुभयो। त्यो पिक्चर चाहिँ यस्तो मिठो पिक्चर दिनुभयो, कर्णालीबाट समेट्नुभयो, जहाँ म बारम्बार जान्छु, ठाउँ सुर्खेत ठाउँ। मेरो साथी तपाईँको उम्मेदवार, माटोको उम्मेदवार वीरबहादुर राणा लगायत त्यहाँ मेरो घनिष्ठता छ। त्यस हिसाबमा सेलिब्रेटीहरूले त्यहाँ गर्ने, होइन, कुनै दिन यस्तो पनि हुन्छ, युक्रेन पनि बनाउन सक्छ। त्यसमा हजुरले होसियारी अप्नाएर देशको जनताको हितमा काम गर्नुहुनेछ। म यो भन्दिनँ, धेरै नबोल्नुहोस् भन्दिनँ, अब त झन् बोल्ने तपाईँ जानुभयो, तर सम्झेर बुझेर बोल्दाखेरि, होइन, लेख्दाखेरि चाहिँ हामीलाई पनि यस्तो गर्व होस् कि हो, हाम्रो सांसदले चाहिँ हाम्रो आवाज बोलेको छ, यसमा चाहिँ हामी सबैको समर्थन छ भन्ने किसिमको कमेन्टहरू, होइन, हामीले पनि लेख्न पाउँछ। धन्यवाद।
माननीय सम्मान कार्यक्रमको अध्यक्ष गर्नुहुने हाम्रा समाजका र हाम्रो माझमा निर्वाचित हुनुभएका माननीय सांसद हुनुहुन्छ। उहाँहरू धरानको मेयर पद विजय हुँदा श्रीमान भने यो माननीय सम्मान तपाईँले धराने अथवा नेपाली जनताले यो माननीय ठाउँ सम्मानमा पुर्याइदिएको छ। यो क्रम यति मात्रै रोकिनु हुँदैन। 5 वर्ष पछाडि चाहिँ मान्यले माथि के आउँछ भन्नुहोस् तपाईँहरू। ए त्यो सम्झाउँछु मैले उहाँलाई जब मेयर निर्वाचित भएर आएको बेलामा तपाईँ हर्क साम्पाङ गर्नु भएन है, तपाईँ अब नेपालीहरूको धरानको हर्ष साम्पाङ हुनुहुन्छ मैले भनेर म यो हेक्का राखिदिनलाई अनुरोध गर्न चाहन्छु। र यो बेला उहाँलाई समय धेरै सुन्नुहुन्छ। म एउटा महान कवि भूपी शेरचनलाई सम्झँदै भूपी शेरचनले एउटा कविता घुम्ने मेचमाथि अन्धो मान्छेमा, उहाँ योभन्दा ज्यादा विज्ञ हुनुहुन्छ अनि कता अरे इन्द्रको अगाडि स्वरको वर्णन गरे जस्तै हुन्छ होला, तर पनि म पट्याउँछु। भूपी शेरचनलाई माफ माग्दै उहाँले लेख्नुभएको कवितालाई केही शब्द थप्न चाहेको छु। र पैसो लिएर भूपी शेरचनले कवितामा के लेखेको छ भने, हुँदैन बिहान मिरमिरे अघि दुई चार तारा झरेर नगए, बन्दैन देश दुई चार सपुत मरेर नगए। अब दुई चार सपुत भनेको जनयुद्धमा 17,000 परेछ। अब हर्क साम्पाङजी अहिले विजय हुनुभएको छ, कहीँ पनि त्यस्तो प्रकारको भएको छैन। त्यस कारणले हुँदैन बिहान मिरमिरे अघि दुई चार तारा झरेर नगए, बन्दैन देश हर्क साम्पाङ जस्तोले चुनाव जितेर नगए। अब अर्को कुरा पनि म भन्न चाहन्छु, उहाँको संसद सङ्ख्या कति हो भन्नु? 7 जना। बाइबलमा 7 चाहिँ सिद्ध नम्बर हो। तपाईँ मलाई के 8 हुन्छ कि 6 त नहोइने हो, 7 पुग्यो है, मलाई 7। अनि बाइबलमा यस्तो पनि छ, साउल भन्ने राजा भयो अनि उसले चाहिँ धेरै हजार हजारलाई विजय गरेछ। अनि एउटा पुर्खो मान्छे चाहिँ दाउद चाहिँ राजा भयो। अनि इस्राएलीले दाउदलाई के भनेर तारिफ गरेको छ? लाखौँ लाखौँ, त्यो लाखौँ लाखौँको बिचमा चाहिँ हाम्रो हर्क साम्पाङ हुनुहुन्छ। त्यस कारण अब एक कुरा संसदीय भएको कुरा भन्न चाहन्छु है, यो उहाँलाई मार्गदर्शन हुन्छ भनेको राम्रै कुरा हो। एउटा सांसद थियो प्रदीप गिरी, संसदमा गोलमाल भएपछि सभामुखले माननीय संसद म प्रदीप गिरीलाई यो समय दिन्छु भनेपछि प्रदीप गिरी रोस्टममा उभिँदा सारा संसदहरू त्यति बेलाको 205 थियो, सबै सन्नाटा हुन्थ्यो, चुपचाप। प्रदीप गिरीले के बोल्दैछ हेर्नुहोस् है। त्यसपछि भर्खरै निर्वाचन हुनुभएको चित्रबहादुर केसीलाई दिन्थ्यो समय, ऊ बोल्दा पनि संसद चुपचाप हुन्थ्यो। अहिले 182 सिट जितेर जाने संसदको माझमा हाम्रो सांसद मान्य हर्क साम्पाङ नै काफी हुनुहुन्छ। संसदको सङ्ख्याभन्दा उहाँ एउटा संसद जानु नै काफी छ। त्यस कारणले अबको संसद एकदमै मिनिङफुल होस्। अनि हामीले पनि अहिले हजुरलाई बडो राम्रोसँग टिकाराम यात्री, राजेन्द्र बानियाले हजुरलाई एउटा मिडियाबाट अनि सुरेन्द्र केसी जस्तो व्यक्तित्वले तपाईँलाई एकदमै फलोअप गरेर अनि हाम्रो सांसदज्यूलाई के भन्छ भने उहाँ जे बोल्नुहुन्छ आर्टिफिसियल होइन अरे, एकदमै अर्ग्यानिक शब्द बोल्नुहुन्छ। अनि माटोप्रति यस्तो भाव छ, त्यो माटो देशप्रतिको भावना चाहिँ उहाँले मुखरित गरिरहनु भएको छ। त्यो प्रकारको आशाहरू हामीले सधैँभरि देख्न पाऊँ। अनि तपाईँ रोस्टरमा हुँदाखेरि हाम्रो टिभी च्यानलहरू सबै हामी खुल्ला राखिरहनेछौँ। म यति नै। अनि यो विजयतामा हामी सबै क्रिस्चियन चर्चहरूको तर्फबाट म आभार व्यक्त गर्न चाहन्छु। तपाईँको यो 5 वर्ष काल आशिषमय मात्रै नभएर सङ्घर्ष त छँदैछ, विजयमय होस् भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।
धन्यवाद दिन चाहन्छु। र यस आज ख्रिस्टी समाजमा पास्टर सङ्घ लगायत सम्पूर्ण धरान ख्रिस्टी समाजका अध्यक्ष गरिराख्नुहुने आदरणीय गोविन्द राईज्यू उहाँ एल्डर हुनुहुन्छ। त्यस्तै गरी पास्टर सङ्घका अध्यक्ष आदरणीय सूर्यबहादुर तामाङज्यू र यस फागुन 21मा निर्वाचित हुनुभएका हाम्रो आदरणीय माननीय सांसद, सङ्घीय सांसद हर्क साम्पाङज्यू लगायत सम्पूर्ण उपस्थित हुनुभएका विभिन्न मण्डलीका पास्टर अगुवाजनज्यूहरू, आमा सङ्गति धरानका अध्यक्ष लगायत सम्पूर्ण आमाहरूलाई अभिवादन व्यक्त गर्न चाहन्छु। येशू ख्रीष्टको नाममा जय मसीह। धेरै आदरणीय हाम्रो गुरुबाहरूले जुन भित्र तवरबाट आज देशप्रेमी व्यक्तित्वको निम्ति, आज देशलाई अगाडि बढाउनको निम्ति आफ्नो इच्छामा होइन तर समग्र राष्ट्र र जनताको हितको निम्ति आज हामीले हर्क साम्पाङज्यूलाई ल्याउनुपर्छ भन्ने जुन भित्र किसिमले एउटा प्रार्थनासहित जुन अभियान ख्रिस्टियन समाजमा पनि चलिराखेको थियो र ती मुताबिक आज भारी मत अन्तरले है, भारी मत अन्तरले चाहिँ उहाँ विजयी हुनुभएको छ। र मेरो मण्डली, मैले सङ्गति गर्ने मेरो मण्डली धरान एलोहिम चर्चको तर्फबाट र म व्यक्तिगत पञ्चकला राईको तर्फबाट र 11 नम्बर वार्डवासीको तर्फबाट पनि मेरो हृदयदेखि नै मुरी मुरी शुभकामना व्यक्त गर्न चाहन्छु। र अहिले मन्तव्य त मेरो थिएन, तर हाम्रो आदरणीय सांसद माननीय हर्क साम्पाङज्यूले जसरी एकदमै मलाई पनि खुसी लागेको थियो कि कर्णालीबाट पनि समानुपातिकमा विभिन्न उहाँको श्रम संस्कृति पार्टीमा है पहिलादेखि दुःख गर्ने म भन्ने जुन किसिमको सङ्घर्षको बावजुद पनि उहाँले एकदमै पहिला मेरो आमाहरूले भन्नुहुन्थ्यो नि दामा शैली नरम करम हिसाबले जुन समानुपातिकमा राख्नुभएको, जुन कोटामा पर्नुभएको समानुपातिक जुन हिसाबले राख्नुभयो, एकदमै हामी भित्रदेखि म खुसी लाग्यो है। एकदमै त्यो अहिलेसम्मको त पार्टीमा त्यो इतिहास नै छैन है, त्यो इतिहास रच्न सफल हुनुभएको श्रम संस्कृति पार्टी, उहाँ श्रम संस्कृति पार्टीको अध्यक्ष र उहाँको पदाधिकारीज्यूहरूलाई पनि म शुभकामना र धन्यवाद दिन चाहन्छु। र अहिले मेरो मन्तव्य त थिएन, तर पनि समानुपातिकमा ख्रिस्टीय समाजमा आबद्ध म ख्रिस्टीय समाजको सदस्य धरानको र म एनसिएफ नेपाल आमा सङ्गतिको कोशी प्रदेशको म सचिवको हिसाबले पनि अहिले महिलालाई यो समय आफ्नो शुभकामना मात्र दिनुपर्छ है भन्ने किसिमको तपाईँहरू हाम्रो गुरुबालाई र कार्यक्रम आयोजना गर्नुभएको आयोजक टिमले यो राख्नुभयो, त्यो हृदयमा तपाईँहरूले त्यो मनन गर्नुभयो है, त्यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा अघि हाम्रो रेभरेन्ड हाम्रो जोसेफ पास्टरज्यूले भन्नुभयो, अब चाहिँ बोल्ने ठाउँमा जानुभएको छ है। सबैभन्दा धेरै सुझाव दिने मान्छे नै साँच्चै होला कमेन्टमा पनि मै होला, किनभने धरानमा धेरै नबोल्नुहोस् नबोल्नुहोस् भन्ने मान्छे म, तर अब जुन अब चाहिँ बोल्नुपर्ने ठाउँमा जानुभएको छ है, बोल्नुपर्ने ठाउँमा जानुभएको छ। र समग्र हामी धरानवासी मात्र नभएर अब 77 जिल्लाको तर्फबाट तपाईँले एकदमै आज हाम्रो आदिवासी जनजाति इसाई समाजमा अनि समानुपातिकमा चाहिँ तपाईँले आज बुलन्द आवाज उठाउनुहुन्छ भन्ने आज हाम्रो आशा र अपेक्षा छ। र यो तपाईँलाई र तपाईँको पार्टीलाई हाम्रो महिलाहरूको तर्फबाट, आमा सङ्गतिको तर्फबाट र प्रदेश कमिटीको आमा सङ्गति एनसिएफ प्रदेश कमिटीको तर्फबाट पनि तपाईँलाई हार्दिक हार्दिक बधाई शुभकामना व्यक्त गर्दै मेरो शुभकामना मन्तव्य यहीँ राख्छु। जय मसीह, धन्यवाद।
धन्यवाद छ जोसेफज्यूलाई, भक्त सरलाई। र यो धन्यवाद शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष इसाई समाजका बुवाज्यूहरूलाई, उपस्थित सम्पूर्ण दाजुभाइ बहिनी पत्रकार सबैजनालाई नमस्कार छ। यो काम गर्ने मौका फेरि दोस्रोचोटि मैले पाएको छु। पहिला नगर प्रमुखको पदमा चुनाव लड्दाखेरि पनि एउटा मौका, र यसपालि फेरि मैले अर्को मौका पाएको छु। त्यसप्रति म तपाईँहरूलाई र सबै मतदाताहरूलाई धन्यवाद। अहिले यही धन्यवाद दिने कार्यक्रमहरूमा हामी छौँ। कार्यक्रम आयोजना गर्नुहुने धेरै कुराहरू छन्। समानुपातिकको बारेमा जुन तपाईँहरूले प्रशंसा नै गर्नुभएको छ, त्यही समानुपातिक भनेको के हो भन्ने विषयलाई चाहिँ हामीले जति बुझाएको थियौँ त्यो अनुसार गर्ने कोसिस। मत कहाँबाट आयो धेरै, कसले धेरै दियो भन्ने विषयभन्दा पनि हामी जम्मा 4 सिट मात्रै आएको समानुपातिक थियो, त्यसलाई चाहिँ कसरी जति सक्दो धेरै भूगोलगत हिसाबले पनि प्रतिनिधित्व गराउने, साथै जातीयदेखि लिएर पिछडिएका वर्ग, जाति समुदाय, यी सम्पूर्ण कुरालाई चाहिँ हामीले हेर्ने अर्को चुनौती थियो। दबाब थुप्रो थियो, अलिअलि तपाईँहरूले देख्नुभयो। तर मेरो स्वभाव चाहिँ के भन्दाखेरि दबाब र प्रभावमा चाहिँ म कहिले पनि जीवनमा परेन। कसैले पनि मलाई दबाब दिन पनि सकेन, कसैले प्रभाव पार्न पनि सकेन। र यो चाहिँ मेरो कोर भ्यालु हो। र म एक्लै पनि सङ्घर्ष गरेर आएको तपाईँहरूले देख्नु भएको हो। त्यतिखेर थुप्रै दबाब थियो, प्रभाव थियो, डर धम्कीहरू थिए। यी सारा कुराहरूलाई छिचोलेर आएको कारणले गर्दाखेरि र त्यही नेचर लिएर चाहिँ म अघि बढिरहेको कारणले गर्दाखेरि भोलिको दिनमा लोभ, लालच, दबाब र प्रभावमा परेर यो मान्छे बिग्रिन्छ कि बा भन्ने खालको शङ्का नगर्नु, यो मबाट हुँदैन। मैले नेतृत्व गरेको श्रम संस्कृतिबाट हुँदैन। मैले हाम्रो सांसदज्यूहरूलाई लिखतमा पनि गराइसकेको छु र त्यो निष्ठाको साथ हामी लाग्छौँ। मेरो मतलब भन्नुको मतलब त्यो त्यसो भएको कारणले गर्दाखेरि निष्ठापूर्वक हामी लाग्छौँ, इमान्दारीपूर्वक हामी लाग्छौँ। साथ सहयोग जुन तपाईँले गरिराख्नु भएको छ, तपाईँलाई निराश हुने गरी त्यो खालको चाहिँ हरकत हामीबाट, त्यो खालको चाहिँ कुशासन हामीबाट, त्यो खालको अन्याय हामीबाट हुँदैन। अब सदनमा हामीले अब प्रतिपक्षको भूमिकामा रहने निर्णय प्राप्त गरेका छौँ। सरकारमा जाने भन्ने कुरा त्यसमा हुँदैन। जनताले जे म्यान्डेट हामीलाई दिएको त्यो म्यान्डेट र त्यही हो। अब यहाँ थुप्रै सल्लाहहरू यहाँ आएको छ, सल्लाहलाई फेरि मैले दोहोऱ्याइरहँदाखेरि जति पनि तपाईँहरू मलाई सल्लाह दिनुभएको छ त्यो सल्लाहलाई मैले शिरोधार्य गर्छु नै, म गरि नै रहनेछु। र हामीले सबै मिलेर देशलाई सुशासित विकसित बनाउँ। सुशासन बिना विकास हुँदैन। सुशासनको लागि चाहिँ इक्वलिटी चाहिन्छ। कसैलाई चाहिँ स्वतन्त्रताको अधिकार भयो घुस लगाउने खालको कुराहरू भएन, त्यो चाहिँ र त्यो हिसाबले अब सबै धर्मलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै जातिलाई रेस्पेक्ट गर्ने मान्छे म, सबै वर्ग र भूगोललाई रेस्पेक्ट गर्ने मान्छे म भन्ने कुरा भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ भन्छु म। त्यो भएको कारणले गर्दाखेरि यदि त्यो खालको नेचर मेरो थियो भने म मेरो श्रीमतीलाई नै अगाडि बढाउँथेँ, है, मेरो श्रीमतीलाई नै समानुपातिक उम्मेदवार बनाउँथेँ, उसैलाई लगेर त्यो खालको मान्छे म होइन। त्यसले गर्दाखेरि त्यो अभ्यास त देखाएको छौँ नि त हामी विगतमा। त्यसले गर्दाखेरि जो समानुपातिकमा हामीले जसलाई उताबाट लिएका छौँ उहाँहरूसँग छातीमा हात राखेर भन्छु, मैले बोलेको थिइनँ त्योभन्दा अगाडि, चिनेको पनि थिइनँ। फेरि कस्तो किसिमले हामीले चुनाव लड्नु पऱ्यो भने हतार हतारमा सब थोक गर्नु पऱ्यो, त्यो 2 महिनाभित्र सबै थोक गर्नु पऱ्यो। त्यसले गर्दा टिकट हामीले कसरी दिएको होइन भन्दा जो आयो म लड्छु भनेर उसलाई अब चिनेको छैन, नाम पनि थाहा छैन, लडाउँ त भनेर टिकट दिएको। त्यस्तो अब जानै पाइएन होइन। अब दिक्कत छ नि त होइन। जस्तै यहाँबाट हामी सोलुखुम्बु जानु पऱ्यो भने 1.5 दिन त बाटोमा लाग्दो रहेछ। अनि प्रचार प्रसारको समूह फेरि हामीलाई विभिन्न खालको चाहिँ अब राज्यले विभेद गरेकै हो, पार्टीको पक्षमा अलिक धेरै कोल्टे भएर हामीलाई चाहिँ हाम्रो चाहिँ यस्तो टी सर्ट लगाउने हाम्रो चलन थियो श्रमदान, त्यो टी सर्टसम्म खोल्न लगाएको अब त्यस्तो खालको स्थिति थियो। त्यो 14 दिनभित्रमा अब मैले भन्न खोजेको कुरा के छ भने मेरो मनमा, मेरो हृदयमा बोली चाहिँ मेरो अब म फेरि बोली पनि म सुरुमा सुरु गर्दिनँ क्या, अरूले घोचेपछि हो नि त। आया भन्नुहुन्छ, अरूले घोचेको घोचेकै गरेपछि त मैले पनि प्रहार गर्नु पऱ्यो क्या। अरूले प्रहार मलाई नगर्ने भने म शान्त मान्छे, म एक शब्द पनि बोल्दिनँ। कति मान्छेले भन्नुहुन्छ हर्क साम्पाङ धेरै बोल्छ होइन, आएर भेटेको कति भइसक्यो, धेरै बोल्दैन उसलाई बोर लागिसक्यो भन्ने कम्प्लेन पनि छ। म धेरै बोल्दिनँ, धेरै सोचिरहेको हुन्छु। तर अब राजनीतिमा के हुँदो रहेछ भने मान्छेले नराम्रो नराम्रो आक्षेपहरू लाउन थाल्यो भने त्यसको प्रतिवादमा फेरि बोलेन भने चाहिँ त्यो मान्छे चाहिँ राजनीति गर्दैन रहेछ। त्यो चाहिँ फिल्डै त्यस्तो हो होइन, अलिक खिच्चा फिल्ड रहेछ। अरे मलाई गाली गरेपछि त मैले उत्तर त दिनुपर्ने, अनि उत्तर दिँदाखेरि चाहिँ हेर उत्तर दिएको भन्ने हिसाबले ट्रोल गरे मात्रै हो। तपाईँहरू पनि साँच्चै मसँग केही नजिक भएर सल्लाह गर्नु, त्यहाँ हाम्रो साथीहरूलाई सोद्धा वास्तवमा बोल्छु, कति भएको नबोलेको मसँग हिँड्ने। त्यसले गर्दाखेरि धेरै बोलेको होइन, मलाई घोचिराखेर मैले रिप्लाई गरेको। अब चाहिँ कस्तो भन्दाखेरि त्यो चुनावको अभियानमा थियो, तर यहाँ अब जुन खालको तपाईँको सरकार छ त्यसले गर्दाखेरि चाहिँ अब सदनमा त्यो खालको हुँदैन। तर त्यहाँ पनि फेरि अघि भन्नुभयो सबै सेलिब्रेटी आउनु भएको छ, त्यहाँ पनि फेरि अलिकति अब पेलामपेल भयो भने त फेरि त्यहाँ पनि फेरि प्रतिवाद त हामीले गर्नै पर्छ। तर सरकार चलाउने धेरै बोल्दैन, प्रतिपक्षलाई चाहिँ सोध्ने बोल्ने कार्य हो। त्यसो भएको कारणले गर्दाखेरि अब न्यायको पक्षमा, देशको पक्षमा, देशको स्वाधीनताको पक्षमा, होइन, इक्वालिटीको पक्षमा हामी चाहिँ पहिले हाम्रो घोषणापत्रमै छ, होइन, हाम्रो घोषणापत्रमै छ। घोषणापत्रको तपाईँको चाहिँ र त्यो अनुसारको देश बन्नुपर्छ, त्यहाँ हुन्छ, सबैजना शान्त रहनुपर्छ, त्यही नै हुन्छ। यो जे खालको देखिएको छ संसारमा नभइदिए हुन्थ्यो र यो माया, सम्मान, मतदान, हरेक कुरा नेताजी समर्थकहरूले गरिराख्नु भएको छ। यसमा हृदयदेखि नै हार्दिक तपाईँको चाहिँ आभार व्यक्त गर्न चाहन्छु। र म मेरो बाटोबाट, मेरो निष्ठाबाट जे सोचेर मैले मेरो अभियान सुरु गरेँ, धेरै लामो समय अगाडिदेखि मैले चाहिँ एकल सङ्घर्षबाट सुरु गरेको, त्यो निष्ठा मेरो कायमै रहन्छ। अझै त्यसमा थपिन्छ भने तर घट्ने चान्स यहाँहरूलाई निराश बनाउने, उदास बनाउने, दुखी बनाउने काम मैले गर्दिनँ र गर्नु हुँदैन भनेर सरकारलाई होइन सक्दो मैले सक्दो जब के अरे तपाईँको प्रश्न सोध्नेदेखि लिएर यो प्रतिबद्धता म जाहेर गर्छु र सुन्दर फिल्ड काम भयो लागि आयोजना गर्नु सबैजना पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ नमस्कार छ।
धन्यवाद भन्दछु। र आजको यस धन्यवाद कार्यक्रमको प्रमुख अतिथिज्यू हाम्रो माननीय हर्क साम्पाङ हाम्रो वरिष्ठ, यो धेरै व्यस्तताको बावजुद यो समय हामीले नपाउने थियो। खासमा एक्ज्याक्ट टेक्निकल कुरा के भयो मलाई थाहा भएन, तर पनि हाम्रो माननीयज्यूहरू चाहिँ हिजो काठमाडौँ पुग्नुपर्ने कुरा चाहिँ मैले सुनेको। उहाँको हाम्रो बिचमा चाहिँ हाम्रो के छ भने अलिकति कम्युनिकेसन अलिकति मिसअन्डरस्ट्यान्डिङ भएको अवस्था भयो। अनि हामीले के छ भने कम्युनिकेसन गर्नुपर्ने अवस्थामा हामी अलिकति चुकेको थियौँ। तर पनि केही छैन, हामी समाजको तर्फबाट हामीले बधाई यापन चाहिँ हामीले गरिसकेका छौँ भन्ने कुराहरू हाम्रो हुँदै थियो। पछि भयो भनेदेखिलाई उहाँलाई चाहिँ अब फेरि पनि पुनः फेरि फर्केर आइसकेपछि चाहिँ फेरि पनि भेट्नुपर्छ कि भन्ने कुरा गर्दै गर्दै गर्दा ठिक्कै नभन्दै यस्तो कुरा हुँदै गर्दा ठ्याक्क बेलुका फोन आयो। बेलुका फोन आउँदै गर्दा चाहिँ ल भोलि उहाँले समय दिने हुने भयो भनेपछि इमिडिएटली हामीले यो फोन घुमाएर चाहिँ आजको भेला भएको र हामी यो भेलामा उपस्थित हुनुभयो। तपाईँले एकदम यो महत्त्वपूर्ण समयलाई दिनुभयो। धरान कृषि समाज यहाँहरूलाई धन्यवाद भन्दछु। हाम्रो माननीयज्यूलाई पनि हामी अघि धेरै कुरा आइसकेको छ, मैले थपिराख्नु उचित हुन्छ। र पनि एउटा कुरा चाहिँ मलाई चाहिँ के लाग्छ, आज विश्वले चाहिँ नेपालको राजनीतिलाई चाहिँ अध्ययन गरिरहेको अवस्था रहेछ, यसो देखिन्छ है। हेर्दै गर्दा हेर्दै सबैको त्यहाँ राजनीतिक विशेषज्ञहरू, बुद्धिजीवीहरू, उनीहरूको डिस्कसहरू देखिन्छ, उनीहरूको विश्लेषणहरू देखिन्छ। त्यहाँ एउटा कुरा बोल्दै गरेको मैले के देखेँ भनेदेखिलाई अब सांसदमा चाहिँ कुन पार्टीले के बोल्छ होइन, तर अब सांसदमा चाहिँ माननीय हर्कराज साम्पाङले के कुरो बोल्छ यो कुरो चाहिँ हेर्नु जनताहरू सबै आतुर छ भनेर यो वास्तविकता साँच्चै मलाई वास्तविकता लाग्यो। अनि उहाँले यो पार्टी दर्ता गरेको 3 महिना पनि लगभग पुगेको थियो थिएन मलाई, तर उहाँले यस्तो तरिकाले नेपालको इतिहासमा राजनीतिमा यसो इतिहास रच्न सफल हुनुभयो। यो कायापलटै भएको अवस्था हो खासै भन्ने हो भनेदेखिलाई कि यस्तो उथल पुथलले आयो, यस्तो लाग्छ कि 95% एकपट्टि छ र के छ भने यता 5% एकप्रति छ। तर पनि बराबर जुधिरहेको अवस्थामा अन्तिममा यसरी विजय हासिल गर्नु भनेको चाहिँ यो सामान्य कुरा होइन। अनि मलाई लाग्छ एउटा यतिखेर चाहिँ भन्दा अलिक उपयुक्त हुन्छ कि जस्तो लाग्छ। हाम्रो माननीयज्यू चाहिँ मलाई चाहिँ युग पुरुष भन्नु मनपर्छ। उहाँ वास्तवमा फेरि फेरि उहाँले सायद उहाँले आफैले पनि भन्नुभएको छ हर्क साम्पाङ फेरि जन्मँदैन भने, यो जन्मँदैन हो जस्तो लाग्छ मलाई। र यो कुरोहरू उहाँले जुन किसिमको ल्याउनु छ, उहाँले संसदमा माथि गएर चाहिँ गरिबीहरूको पक्षमा बोल्नुहुनेछ, देश विकासको निम्ति बोल्नुहुनेछ, सबै जातिहरूलाई सम्मान गरेर जानुहुनेछ। जसरी उहाँले अहिले दार्चुलाको विषयमा बोल्नु मात्र भएको थियो, सहयोगहरू झर्न थालिसकेको अवस्था छ। त्यो पनि फेरि हेरी के छ भने थामी नसक्नु सहयोग। अनि उहाँले बोल्यो कि पोल्यो भने जस्तो हुन थाल्यो, बोल्नु हो कि पोलिहाल्यो होइन। त्यही कारणले उहाँले दार्चुलाको लागि बोल्नु, उहाँ अहिलेसम्मको माननीयहरू मन्त्रीहरू हरेक राज्यले नै देख्नु नसकेको ठाउँमा चाहिँ उहाँले त्यो झुलुङ्गे फुल देख्नुभयो, त्यो सानो 8 वर्षको बालकलाई देख्नुभयो। अनि उहाँले बोल्नुभयो, सहयोग पनि अब आउनु सुरु गरिसकेको छ। यस अर्थमा हामी धरान क्रिस्चियन समाज पनि हाम्रो प्रार्थना र साथ सहयोग रहनेछ भनिकन यो सबै उहाँलाई आजको यो जुन अमूल्य उपस्थिति दिनुभयो, बहुमूल्य हाम्रो पत्रकार साथीहरूलाई, हाम्रो अग्रज्यूहरूलाई, यहाँ सबैलाई धन्यवाद भन्दै आजको यस समापनको अन्तिम घोषणा के छ अन्तिम भएको घोषणा गर्दै यो समयमा हाम्रो वरिष्ठ पास्टर हाम्रो परशु मामाकोलाई प्रार्थना गरिदिन म अनुरोध गर्छु र उहाँको प्रार्थनाद्वारा समापन हुन्छ। हजुर।